विद्यालय स्कुल खोल्दिनन्। मैले साथीहरूलाई भनेर कुदेर जाँदा ढोकामा ट्याप ट्याप पार्दा एकजना भट्टले उता झ्याल खोलेर, झ्याल त खुल्लेर छ, बचाउन सक्दैन मेरो छोरीलाई, त्यो मारेको थियो। त्यो
मरोस् भनेर उ गरेर टर्चर कति दिए, टर्चर दिएर अनि
झ्याल खुला नभए झ्याल तोडिहालिन्छ नि।
भरे हेर्दा मेरो छोरी छैन।
त्यहाँबाट अनि के अरे सकिन सहनु फुर्न र ज्वाइँले फोनै उठाएन अरे।
चस्किरहनु भएको छ। उहाँमा धेरै पिर छ र यो घटनाले अत्यन्तै सबैलाई दुःख तुल्याएको छ। आज झापामा 9 महिनाकी गर्भ रहेकी विद्या उप्रेती आफ्नै श्रीमानको घरको आफै सुत्ने श्रीमान र विद्या सुत्ने कोठामा ओछ्यानमा उनी झुन्डिएको अवस्थामा छ। नानी
राखेर बिहे गरिदिए मेरी बहिनीले, बिहे गरेर अहिले छोरी मर्नु कसरी, के कारणले? त्यो टर्चरकै कारणले त मरिनी त्यो छोरी होइन। त्यो टर्चर नभए त्यत्रो पढेको मान्छे कसरी मर्छ? त्यो पनि एउटा होइन दुई दुईजना ज्यान गएको छ त्यहाँनिर।
हिजो म त्यो ठाउँमा पुग्दाखेरि त ज्वाइँ भने त आमा हाम्रो विद्या के गरिएछ गरी पनि एक बार पनि आएन, पर परै द्वार मुसु मुसु हातले पर परै बस्यो।
हामीले एकदम न्याय पाउनु पर्यो। भनेको एउटा शब्द हुँदैन। त्यसले नमारेर कसले मार्छ? त्यसले टर्चर
यिनीहरू कि
आमा,
दियो कति
आएन।
तपाईँसँग स्वागत छ। आज हामी झापाको मेची नगरपालिका वार्ड नम्बर 13मा घटेको अत्यन्तै अमानवीय घटना अथवा अत्यन्तै दुर्लभ घटनाको बारेमा तपाईँहरूमाझ हामी समाचार सम्प्रेषण गरिरहेका छौँ, जहाँ कि विवाह भएको साउनमा विवाह भएको र अहिले मङ्सिरदेखि पश्चात पुस सकिन आँटेको समयमा चाहिँ यस घरकी एकजना छोरी, एकजना चेली विद्या उप्रेती चाहिँ आफ्नै श्रीमानको घरमा उनी चाहिँ झुन्डिएको अवस्थामा हिजो मृत फेला परेकी थिइन् र उनको कोखमा 9 महिनाको छोरी पनि थियो भन्ने कुरा हामीले सुनेका छौँ। दर्शकवृन्द, वास्तवमै आफ्नो छोरीसहित विद्या उप्रेतीले किन आत्महत्या गरिन्? वास्तवमै उनलाई आत्महत्या गराउने कुनै दुष्प्रयास पो गरिएको थियो कि उनको श्रीमान पक्षबाट भन्ने कुरा तपाईँमाझ हामी सत्य तथ्य समाचार सम्प्रेषण गरिरहेका छौँ। र यदि विद्या उप्रेती पीडित हुन्, उनले चाहिँ अर्का आफ्नो श्रीमानको टर्चरबाट उनले चाहिँ आत्महत्या गरेकी हुन् भने उनले न्याय पाउनुपर्छ भन्ने पनि हाम्रो तपाईँहरूमाझ बुलन्द आवाज हो। अब हामी विद्या उप्रेतीको आमासँग गरिएको यो दुःखद कुराकानी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला। आमा, यहाँलाई स्वागत छ हाम्रो पिन अनलाइन टेलिभिजनमा। आमा, तपाईँको नाम भनिदिनु दर्शकहरूलाई।
सीता उप्रेती।
तपाईँकी छोरी विद्या कुन छोरी हुनुहुन्छ आमा?
एउटै छोरी हो।
आमालाई पक्रिनु।
बाबा नरै भन्न कुरो आफूले कति
दर्शकवृन्द, हामी आमासँग बोल्न सकिरहेका छैनौँ, हामी सँगै रहनुहोला।
एउटै छोरी हो मेरी
आमामा धेरै पीडा छ, आमाले आफ्नो कुरा भनिराख्नु भएको छ।
भट्टराईले लगेर मारो। मैले कति दुःख गरेर पालेको।
दुःख गरेर पढाइ कति कष्ट गरेर हुर्काई जेले बिहे गर्ने बित्तिकै
कसरी न्याय
मेरो छोरीको मलाई कति आँट थियो।
मारेको र मरेको कसरी न्याय हुनु पर्यो।
त्यसलाई सोधाइ त्यसले धेरै यो के अरे यातना दिएरै त्यो मऱ्यो नि त।
हाम्रो छोरीले न्याय पाउनु जसरी हुन्छ न्याय
त्यत्रो पढेको मान्छे
हामी दर्शकवृन्द यता पनि जोडिन्छौँ, हामी अब यता फेरि आमाहरू हुनुहुन्छ, हामी आइरहेछौँ।
त्यत्रो के अरे त्यत्रो पढेको मान्छे त्यसै मर्छ
मेरो माको छ,
सम्पत्तिको टक्कर दियो, सम्पत्ति चाहियो भन्यो, अनि हाम्रो बहिनी त्यसैले गर्दा मऱ्यो।
तपाईँसँग हामी जोडिन्छ। जस्तो विद्यालाई होइन, विद्याले आत्महत्या गरेकी छिन्, यो विषयमा पनि आफ्नो कुरा राखिदिनु न, कसरी मऱ्यो होला विद्या?
मेरी बहिनी आज सम्पत्ति भएन भोलि।
भनेर चौबिसै घन्टा भाइलाई भन्थ्यो अरे, भाइ म दमकमा पढ्थ्यो, बाउको नामको 7 कट्ठा जग्गा थियो, बाउ बेगर हुर्काएको बाउसँग छोडेको कति 12 वर्ष कति वर्ष भयो, बाउ विदेश गएर कमाएर यति जग्गा जोडी यो जग्गा पनि राखेर बिहे गर्ने, तेरो बाउ छैन के गरेर बिहे गरिदिएछ देख्नु ल भनेर सासूले दबाफ दिएको थियो अरे। अनि त्यति गरेर यो जग्गा राखेर बिहे गरिदिए मेरी बहिनीले, बिहे गरेर अहिले छोरी मर्नु कसरी, के कारणले? त्यो टर्चरकै कारणले त मरिनी त्यो छोरी होइन। त्यो टर्चर नभए त्यत्रो पढेको मान्छे कसरी मर्छ? त्यो पनि एउटा होइन दुई दुईजना ज्यान गएको छ त्यहाँनिर।
हिजो म त्यो ठाउँमा पुग्दाखेरि त ज्वाइँ भने त आमा हाम्रो विद्या के गरिएछ गरी पनि एक बार पनि आएन, पर परै द्वार मुसु मुसु हातले पर परै बस्यो।
हामीले एकदम न्याय पाउनु पर्यो। भनेको एउटा शब्द हुँदैन। त्यसले नमारेर कसले मार्छ? त्यसले टर्चर
यिनीहरू कि
आमा,
दियो कति
आएन।
तपाईँसँग बोलेनन्, ज्वाइँ बोलेनन्, बोल्नु भएन।
कोही कोही बोल्न कोही मलाई फोन आयो 7:30 बजीतिर, विद्यालय स्कुल खोल्दिनन्।
कोही कोही कोही
मैले साथीहरूलाई भनेर कुदेर जाँदा ढोकामा ट्याप ट्याप पार्दा एकजना भट्टले उता झ्याल खोलेर, झ्याल त खुल्लेर छ, बचाउन सक्दैन मेरो छोरीलाई, त्यो मारेको थियो। त्यो भट्टराई झ्याल
मरोस् भनेर उ गरेर टर्चर कति दिए, टर्चर दिएर अनि
झ्याल खुला नभए झ्याल तोडिहालिन्छ नि।
भरे हेर्दा मेरो छोरी छैन।
त्यहाँबाट अनि के अरे सकिन सहन म आफै हिँडेकी हुँ भनेर अनि के अरे आत्महत्या गरेकी हो। उनीहरूले नमारेको नि आत्महत्या।
गरेको त्यो धेरै के अरे उयो गरेर कुन पैसा के चाहियो अरे अर्डर गरी गरी सामान दिएको हामी साइनमा छोडेमा मामाहरूले
आमा नरुनु होला, हामी तपाईँको साथमा छौँ, नेपालको कानुन तपाईँको साथमा छ होइन। पक्कै पनि विद्यालय त्यहाँबाट चाहिँ मारिएको भने विद्यालय चाहिँ ज्वाइँका दबाबबाट विद्या मरेकी हुन् भने मर्नु परेकी हुन् भने विद्याले न्याय पाउनुपर्छ र तपाईँहरूले पीडित परिवारले न्याय पाउनुपर्छ भन्ने हाम्रो बुलन्द आवाज हो।
एक महिना भएको छैन हौ बिहे गरेको।
आमा नरोइदिनु होला, हामीसँग नरोइकन बोलिदिनु होला।
न बाउ छ न केही, त्यस्ता बालखा नानी विदेश गएर कमाएर पढाएको, त्यत्रो पढाएको।
छोरीलाई मासु खान मन लाग्यो भनेर आइतबार माछा पकाई पकाई लगिदिएको, मासु पनि खसीको मासु पनि ल्याएर फ्रिजमा राखिदिएको, त्यो खान नभई।
एकदम मासु खान मन लाग्यो। राखी गरिरहेको है कसले लग्यो खालि मासु उसो अरू मासु पनि खानु नहुने।
आमा विद्याले तपाईँलाई के भन्नुभयो? त्यो मर्नुभन्दा अगाडि विद्याले तपाईँलाई के फोनहरू गर्नुभएको थियो आमा?
गरे कि त्यही माछा पकाइँदैन, खान मन लागेको छ माछा माछा भन्दै मैले आइतबार ल्याएर 1 किलो माछा पकाएर लगेर दिएँ। त्यसको 2 अगाडि फोन गरेँ, म जाडोले पुरै लुगा लाएर बसेकी थिएँ, के हो आमै गुम्फी जस्तै भएर बसेकी छ भन्दा हाँस्दै फोन गरेँ। त्यतिखेर देखेको मेरो छोरी घर पुरा जालो झार्दै बढार्दै थिएँ, भातै खाएको छैन।
दर्शकबिन, हामी अत्यन्तै पिरमा छौँ।
मैले जुन दिन घटना हुने दिन दिउँसो त्यो ज्वाइँलाई फोन गर्दाखेरि फोन पनि उठाएन, मेरो मोबाइलमा छँदैछ,
आज हामी विद्या उप्रेतीकी आमासँग बोलिरहेका छौँ र हामी बोल्न पनि सकेका छैनौँ। आमाले आफ्नो मनका वेदनाहरू हामीमा पस्किरहनु भएको छ।
दिउँसो फोन गर्दा ज्वाइँले फोनै उठाएन अरे।
दिउँसो फोन गरेको उठाएन।
उहाँमा धेरै पिर छ र यो घटनाले अत्यन्तै सबैलाई दुःख तुल्याएको छ। आज झापामा 9 महिनाकी गर्भ रहेकी विद्या उप्रेती आफ्नै श्रीमानको घरको आफै सुत्ने श्रीमान र विद्या सुत्ने कोठामा ओछ्यानमा उनी झुन्डिएको अवस्थामा छ। नानीसहित त विद्याले आत्महत्या गरेनन् होला भन्ने
सकिन्छ। यो चाहिँ हामीहरूले तटस्थ लागेर हामीहरू नेपालमा यस्तो घटना घटिराख्दाखेरि हामीहरूलाई यसले चाहिँ अति शुभचिन्तक बनाएको छ। हाम्रा पनि छोरी छन्, अर्काका बुहारी हामीले पनि ल्याएको छ। भोलि गएर हाम्रा छोरा जति दुःख त्यो केटालाई त्यति नै दुःख छ।
हामीहरूलाई छोरा मान्छेलाई कहाँ एउटा बाउ भने हाम्रै छोराछोरीमा छोरामाथि आइलाग्ने भयो क्या, होइन?
होइन, यहाँ
फलानाको छोरो होइन, पुस्ता जानेको महिलाहरू राति अब उज्यालो पार्छन् कि पार्दैन भन्ने अवस्था छ, अवस्था छ।
पार्छन् कि पार्दैन, बेलुका छन् होइन, अभियान छन् छैनन्।
छिमेकीमा मरे।
कति छिमेकीले थाहा पाउँछ।
अब एउटा कुरा सोध्नु न भए, यो आज त्यहाँ घटना घट्यो, यो केटो भोलि उम्केर 6 महिना वर्ष 2 वर्षमा आज त पल्लो त मैले मार्दा के हुन्छ भन्छ, अर्कोले मारिदिन्छ।
आउला फेरि अर्को
अनि
अनि कुवृत्ति यसैमा चाहिँ
मनोबल।
अनि यस्तो कुलत भएपछि छोरी चेलीले कसरी ज्यान बचाउनु?
नराम्रो कुवृत्ति उठेर कुलो उठेर छोरी चेलीले निर्णय त आफ्नो जिम्मा कसरी निवारण गर्ने, छोरी चेलीले कसरी आफ्नो संस्कार बचाउने, बाबुआमासँग कसरी बस्ने।
अलिकति नजिक जानु न, अलिकति नजिक।
उसलाई पक्रेर लगेको छ।
हो, त्यसलाई चाहिँ ल्याउनु पर्यो क्या, उसको चाहिँ श्रीमती हो नि त, अरू किन चाहियो? उसको चाहिँ श्रीमती हो नि त।
भनेर अघि नै अब कुरा गरेको गर्नु त।
जसरी निकाल्नु पर्छ क्या एकचोटि चाहिँ त्यो मान्छेलाई। बोल्नु त बहिनी, बोल्नु न, बोल्नु, नडराइकन बोल्नु न।
विधि पुर्याएर दाह संस्कार हुनु पर्यो भन्ने तपाईँहरूको चाहना हो। अब हतारले दाह संस्कार गरेर पछि संस्कार अनुसारले गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको भन्दै हुनुहुन्थ्यो होइन, त्यही हो नि कुरा।
केही काम छैन क्या।
तपाईँले यो घटना चाहिँ कति बेला थाहा पाउनुभयो? तपाईँले
हामी त अलिक टाढो थियो होइन,